त्यो भएको कारणले हामी तपाईहरूले यी चिजलाई अब हामीले मास्नुपर्छ। भोलि तपाईँ यो देशको प्रधानमन्त्री बन्यो भने पनि सिंहदरबार जल्छ, तपाईँ भोलि यो देशको गृहमन्त्री बन्यो भने पनि बालुवाटारमा आगो लाग्छ, तपाईँ यो देशको अर्थात् मन्त्री बन्यो भने पनि सर्वोच्चमा आगो लाग्छ। के हामी यो बार बार गरिराख्ने? अब यी सुन्नु, आज एक भयो अरे, तिनवटा टाउका एक भयो अरे, यहाँ हामी 10वटा टाउका छौँ त। 10वटा टाउका हुँदा के खुत्तिनेवाला छ यहाँ? केही खुत्तिँदैन। ती 10वटा टाउकाका पछाडि हेर्नुपर्छ क्या को को छन् भनेर। अब इन्डिया, अमेरिका, तपाईँको तिब्बत, युरोप लिएर त भएन नि त। हामीले ती टाउकाका पछाडि नेपाली नागरिक देखेका छैनौँ नि त। कुनै पनि नेपाली नागरिक आज तपाईँका राम्ररी सुत्न पनि पाएका छैनन्। अहिले डक्टरले एउटा रिपोर्ट दिएको छ, तपाईँको यो आन्दोलन भइसके पछाडि सबैभन्दा डिप्रेसनमा जाने बालबच्चा र वृद्धा बुढाबुढी आमाहरू हुन्। किन त्यो टिभी खोलो झ्वाम्म फलानाका छोरा, टिकटक खोलो फलानाका छोरा, फेसबुक खोलो फलानाका छोरा, घरका बालबच्चा पनि डिप्रेसनमा गइसके। अनि यसलाई राष्ट्रियता र राजनीतिकमा हामीले समार्नेवाला छैनौँ। त्यो भएको कारणले हामी तपाईँले यो अराजकता तत्त्वलाई हामीले जुनै प्रकारले हुन्छ, जुनै स्थितिमा हुन्छ, हामीले पन्साउनु पर्यो। अब सुन्नु, अहिले तिनवटा टाउकाको कुरा आएको छ, चारवटै भनौँ न, गजेडी र जडिया छुट्टै छुट्टै भएका छन्। सुन्नु यता, गजेडी पार्टी छुट्टै छ, जडिया पार्टी छुट्टै छ। अब तपाईँको हामीले रवि लामिछानेलाई सबै सामाजिक सञ्जाल पनि लाग्यो, हामी तपाईँहरू पनि लाग्यौँ र तपाईँ हामीले हर्क साम्पाङलाई पनि त्यसरी नै ल्यायौँ, कुलमान घिसिङलाई पनि त्यसरी नै ल्यायौँ भने हाम्रो लुसिफोर गजेडी ट्यापे बालेन शाहलाई पनि हामीले त्यसरी नै ल्यायौँ। अझ तपाईँले एउटा कुरा बुझ्नु, बालेन शाहलाई ल्याउँदा त हामी त मेयर जबसम्म उसलाई 3 दिनसम्म हामीले खाना खाएनौँ, महानगरको गेटमा बस्यौँ, रविलाई चितवनबाट लिएर आयौँ। तर पनि नेताज्यूहरूसँग भेट्न जाँदा मलाई के भन्नुहुन्थ्यो भने, ठिकै छ है, त ठिकै बोल्दैछस्, छनौट भएर कोही एउटा युवा गतिलो निक्ल्यो भने भोलि प्रधानमन्त्री हुन्छ, युवा राम्रो देश बनाउँछन्, भिजन बोकेर आएका छन् भने गर्छन् भनेर चाहिँ नेताज्यूहरू भन्नुहुन्छ।